थप गैर न्यायिक फैसला 20 मिटर खारेज गर। हाम्रो आन्दोलन जारी छ।
नदी तथा खोला वरपर थप 20 मिटर खाली गर्नुपर्ने सर्वोच्च अदालतको फैसला गैर न्यायिक रहेको भन्दै बागमती करिडोरका स्थानीयहरू बिहिबार बिहानै आन्दोलनमा उत्रिए। पसुपति नजिकैको गुह्येश्वरीदेखि गोकर्ण माकलबारीसम्मका बागमती किनारका स्थानीयहरूले सर्वोच्चको फैसला विरुद्ध नाराबाजी समेत गरे। यो फैसला विरुद्ध सरकारले गरेको पुनरावलोकनको बिहिबार दिउँसो सर्वोच्च अदालतले थप फैसला गर्ने तयारी गरिरहेको थियो, तर पीडितहरू भने बिहानै आन्दोलनमा उत्रिए।
जनतालाई उठबास गर्न पाइँदैन, लाखौं लाखौं जनतालाई विस्थापित गर्न पाइँदैन।
गुह्येश्वरीदेखि गोकर्णसम्मका स्थानीयहरू सङ्घर्ष समिति नै गठन गरेर निरन्तर आन्दोलन गर्दै आएका छन्। उपत्यका नदी तथा किनारा पीडित सङ्घर्ष समिति गठन गरेर उनीहरूले 2 महिनादेखि आन्दोलन गरिरहेका हुन्। उनीहरूले बागमती नदी किनारको थप 20 मिटर मापदण्डभित्र परेका घरहरूमा कालो झण्डा टाँगेका छन्। सर्वोच्चले संविधानभन्दा बाहिर गएर फैसला गर्दा आफूहरू सुकुम्बासी बन्ने अवस्था आएको उनीहरूको भनाइ छ।
सर्वोच्च अदालतको अहिलेको जुन थप 20 मिटर मापदण्ड चाहिँ लागू भयो भने घरबार होइन, म चाहिँ सुकुम्बासी नै हुने परेछ। मेरो काहीँ पनि अरू ठाउँ जग्गा छैन, काहीँ पनि घर पनि छैन, जग्गा पनि छैन।
हामीले अहिले यो माथि बागद्वारदेखि अहिले यहाँ गुइसोरीसम्म मात्रै हामीले मापन गर्दाखेरि करिबन 800-900 घर चाहिँ छ। अहिले हामीले यो भर्खर मात्रै हामीले कालो झन्डा लाउँदाखेरि पनि 600देखि 800 चाहिँ हामीले झन्डाहरू लगाइसकेका छौँ। त्यो हिसाबले चाहिँ नि तपाईँको यहाँ प्रत्यक्ष रूपमा 10,000 25-30 हजार मान्छे चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुने र घरबारविहीन रुवावासी हुने अवस्था छ।
पीडित सङ्घर्ष समितिका अध्यक्ष गोपाल प्रसाद बराल पनि खोला वरपर थप 20 मिटर खाली गराउने सर्वोच्चको फैसला कार्यान्वयन गरिए थुप्रै परिवार विस्थापित हुने बताउँछन्। उनका अनुसार सर्वोच्चको यो फैसला विरुद्ध उनीहरू 2 महिनादेखि निरन्तर आन्दोलनमा छन्।
अदालतले होइन नि, यो नदी कति चाहिन्छ, के चाहिन्छ भन्ने बारेमा त प्राविधिकहरूले गर्नुपर्ने हो। प्राविधिकहरूले चाहिँ नि नगरिकन हचुवाको भरमा सोलो डोलो सबै काठमाडौँ उपत्यकाका 19वटा नदी र अझ देश बाहिरका नदीहरूलाई पनि जुन खालको हचुवाको भरमा गरिरहेको छ, अब हामीले देखिरहेका छौँ, देश विदेश घुमिरहेका छौँ, कतिपय नदीको किनारमै चाहिँ बस्तीहरू बसिरहेको छ। त्यो नदी किनारमा बसिरहेको अवस्था हेर्दाखेरि व्यवस्थापनको समस्या हो, हाम्रो चाहिँ नि यो नदीको बहाव क्षेत्रको चाहिँ समस्या होइन भन्ने कुरा हामीले महसुस गऱ्यौँ।
सङ्घर्ष समितिका उपाध्यक्ष नानीराम चौलागाई सर्वोच्चले यसअघि तथ्यमा नटेकेर हचुवाको भरमा फैसला गरेको बताउँछन्। सर्वोच्चले हचुवाको भरमा यसअघि गरेको फैसला कार्यान्वयनमा आए आन्दोलन झनै चर्काउने चेतावनी समेत उनले दिएका छन्।
हामीले सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको गैरन्यायिक फैसलाको विरुद्ध हामीले जुन दिनदेखि थाहा पायौँ, अलिअलि जनताको बिचमा त्यो सूचना जहिलेबाट प्रभाव भयो, त्यसपछि हामीले आन्दोलनका चरणहरू भन्दा पनि जागरणको अभियान सुरु गऱ्यौँ। यो किन भयो, कसरी भयो र यो के का निम्ति भयो र यो आवश्यक कुरा हो कि होइन भन्ने कुरा हामीले अनुसन्धान गऱ्यौँ र त्यसपछि हामीले हाम्रो आवाजलाई बुलन्द गऱ्यौँ। यदि राज्यलाई यो आवश्यक हो र सरकार यसको पक्षमा छ भने हामी पनि नागरिकको तर्फबाट के सहयोग गर्न सक्छौँ र आवश्यक के हो भनेर हामीले त्यसको बारेमा अनुसन्धान गऱ्यौँ। तर यो सबै भ्रामक र देशलाई अस्थिरताको बाटोमा मुठभेडमा निम्त्याउने गरी गरिएको फैसला रहेछ र त्यसको कुनै आधार रहन्छ र तथ्य रहन्छ।
पीडितहरू बिहिबार बिहानै आन्दोलनमा उत्रिए, तर साँझ भने सर्वोच्चले पीडितहरूलाई राहत हुने गरी फैसला गरेको छ। थप 20 मिटर नदी तथा खोला वरपर खाली गर्नुपर्ने फैसलालाई कार्यान्वयन नगर्न सरकारले दिएको पुनरावलोकनको पक्षमा सर्वोच्च अदालतले निस्सा दिएको छ। सर्वोच्च अदालतको यो फैसलाले नदी तथा खोला वरपर थप 20 मिटर खाली गर्नुपर्ने भन्दै यसअघि गरिएको फैसला तत्काल कार्यान्वयनमा नआउने निश्चित भएको छ।